नमस्ते साथीहरू, हार्दिक स्वागत छ मेरो च्यानलमा तपाईहरूलाई। आज म सिसेल्सको एकदमै आइकोनिक स्पोटमा आइपुगेको छु। यो हो ली युनियन स्टेट पार्क, लाडिकमा रहेको, लाडिकको एकदमै सेन्टर पोइन्टमा रहेको, हिस्टोरी, कल्चर, नेचर, बिच सबै एकै ठाउँमा भएको पार्क। आज म तपाईँहरूलाई पुरा टुर गराउँछु, From Colonial House to John Tortoise Vanilla फार्मदेखि world famous Anse the Argent बिचसम्म। तयार हुनुहोस्, let's dive into this beautiful journey. यात्रा जसमा फिल पनि आउँछ, थ्रिल पनि हुनेछ तपाईँहरूलाई। So let's go.
Good morning.
Good morning, how are you?
Good, good, fine, thank you.
पार्कमा इन्टर हुने बित्तिकै फिल आउँछ, यो त फिस प्याराडाइजको कम्बो हो जस्तो लाग्छ। Ticket price is 150 rupees for foreigner होइन, लोकल फ्री छ। अनि आइडी देखाएर चाहिँ तपाईँहरू भेरिफाई गरेर चाहिँ जान सक्नुहुन्छ। अनि यो विदेशीहरू चाहिँ जो चाहिँ काम गर्नुहुन्छ, who work in Seychelles, GOP holder, they don't need to pay. Coconut ट्रिजको perfect line होइन, साइलेन्स अनि ग्रिनरी एभ्रिवेयर, तपाईँको मुड अलरेडी फ्रेस हुन्छ यहाँ पुगेपछि। सो अहिले चाहिँ हामी यो ओल्ड सेमेट्रीमा छौँ। यो चाहिँ कोलोनियल टाइममा नै बनेको सेमेट्री हो, जुन चाहिँ सेसेल्समा फ्रेन्चहरू आएको थियो पहिलोचोटि, उहाँहरूको चाहिँ हो यो। तपाईँले अहिले देखिरहनु भएको छ होइन, काउ फार्म यस्तो अवस्था रहेको रहेछ। त्यति धेरै काउहरू त देखिएन, तर पनि केही पालन गरेको देखियौँ। यसै गरी अहिले ऱ्याबिट फार्ममा आइपुगेका छौँ। ऱ्याबिट फार्ममा चाहिँ ऱ्याबिटहरू चाहिँ देख्न सक्छौँ बरु हामीले, धेरैवटा रहेछ भित्र, यसरी राखिएको छ ऱ्याबिट फार्म। यो ऱ्याबिट फार्मबाट चाहिँ लेफ्ट साइड हुँदै अब हामी चाहिँ तरकारी फार्मतिर जाँदैछौँ। र यो तरकारी फार्म जाने बेलामा चाहिँ देखिएको यो एकदमै ऊ छ होइन। हामी चाहिँ अहिले स्टेटको एउटा इन्ट्रेस्टिङ पार्टमा आइपुगेका छौँ। यो चाहिँ तरकारी फार्महरू भइ नै हाल्यो होइन, तपाईँहरूले देखिरहनु भएको छ यो तरकारी फार्म। उनीहरूले चाहिँ यहाँ उत्पादन गरेर, विशेष गरेर यो लियोन स्टेटको एकदमै ठुलो then छ यो लाडिकमा चाहिँ होइन, मूल्य चाहिँ समायोजन गर्नको लागि होइन। उनीहरूले चाहिँ धेरैभन्दा धेरै तरकारी उत्पादन गर्ने भएको हुनाले चाहिँ बाहिरबाट आउने तरकारीहरूले चाहिँ एकदमै महँगीलाई नियन्त्रण गरिराखेको छ भन्दा चाहिँ फरक नपर्ला। सो उहाँहरूले चाहिँ यो एकदमै तरकारी यो हुन चाहिँ यो सरकारी नै हो होइन, सरकारी भएको हुनाले नै यसरी चाहिँ मूल्य नियन्त्रणको लागि पनि उनीहरूले काम गरिरहेको छ। एकदमै इन्ट्रेस्टिङ पार्ट छ यो चाहिँ होइन। अनि तपाईँहरूले चाहिँ चिकन फार्म लोकल स्टाइलको होइन, एकदमै भिलेज भाइब्स दिन्छ, बच्चाहरूलाई एकदम मनपर्छ होइन, एडल्टहरूलाई पनि मन परि नै हाल्ने कुरा हो। यो अलिकति होइन पुरानो स्टाइलको गाउँघरमा एकदमै यो गाउँघरको फिल गराउँछ कि यो ठाउँतिर आइसकेपछि चाहिँ, त्यो भएर एकदम रमाइलो लागिरहेको छ। एकदमै ठुलो भाग चाहिँ तरकारी फार्मले ओगटेको पाएँ यो लियोन स्टेट। यहाँ चाहिँ विभिन्न किसिमको तरकारीहरू होइन, त्यसै गरी मकै, गोलभेडा होइन, काँक्राहरू चाहिँ उत्पादन गरेको पायौँ। र विशेष गरेर मङ्गी पनि छ, यो खोर्सानी पनि राम्रो उत्पादन गरेको पायौँ यहाँ। अलमोस्ट अहिले म घुमिसकेको छु यो सम्पूर्ण यो भेजिटेबल फार्महरू चाहिँ। अब म यो चिकन फार्म प्लस यो पिग फार्म पनि छ यो भित्र, यो पिग फार्मतिर चाहिँ म जाँदैछु। अहिले तपाईँले देख्न सक्नुहुन्छ होइन, यो चाहिँ काँक्रो लगाएको रहेछ मजाले। ए कति धेरै ल लगाएको रहेछ। अहिले चाहिँ ल अझै धेरै काँक्रो नै काँक्रो देख्यौँ। यतापट्टि चाहिँ ल्याक्टसहरू लगाएको पायौँ। हुन त एकदमै व्यवस्थित तरिकाले खेती गरिरहेको पायौँ, एकदम राम्रो छ। र अहिले साथीहरूले चाहिँ भिडियो क्वालिटी अलिकति राम्रो नदेखेको हुनसक्छ, किनकि म साइकलमा छु होइन। यो आइल्यान्ड भनेको, यो लाडिक आइल्यान्ड भनेको नै विशेष गरी साइकल आइल्यान्ड भनेर चिनिन्छ। साइकलमा जहाँसुकैको यात्रा पनि साइकलमा हुने भएको हुनाले चाहिँ अलिकति यो हल्लिरहेछ अहिले, त्यो भएको हुनाले भिडियो क्वालिटी अलिकति केही क्लियर नदेखेको हुनसक्छ। यसको लागि चाहिँ माफी नै भन्न चाहन्छु।
अहिले म यो चिकन फार्म नजिक आइसकेको छु। यहाँ चाहिँ चिकनहरू चाहिँ विशेष गरेर अन्डा उत्पादनको प्रयोजनका लागि पालेको पायौँ र केही थोरै मात्रामा चाहिँ मासु उत्पादनको लागि पनि पालेको पायौँ। अहिले चाहिँ फाइनली हामी पिग फार्मतिर आइपुगेका छौँ। पिग फार्मको बारेमा कुरा गर्नुपर्दा यहाँ चाहिँ अब एकदम धेरै बङ्गुरहरू पालेको छ होइन। यही नै हो पिग फार्म। पिग फार्म पनि एकदम व्यवस्थित नै पालेको छ, वरिपरि जङ्गल एकदम राम्रो सफा तरिकाले पालेको पायौँ। र अहिले चाहिँ ब्याक टु हामी अहिले मेन स्पोट पोइन्टमा आइपुगेका छौँ। अहिले म आइपुगेको छु कोप्रा हाउस। यो चाहिँ नरिवल सुकाउने ठाउँ हो। यो नरिवल सुकाउने घर होइन। यो चाहिँ नरिवल सुकाएर तेल निकाल्नलाई रेडी गर्दा आउँदैछन्। विशेष गरेर यो चाहिँ के भन्ने, यो सुकाउने ठाउँ होइन। यसमा चाहिँ आगो बालेर, यो फलामको भागमा आगो बालेर तताएर चाहिँ यो चाहिँ नरिवल सुकाउने ठाउँ हो यो। त्यसैले चाहिँ कोप्रा हाउस भन्छ यसलाई। र अहिले चाहिँ म कोप्रा हाउस अगाडि छु होइन। सबै तपाईँहरूलाई म जानकारी दिँदै जानेछु। एकदम एकदम ओल्ड ट्रेडिसनल तरिकाले चाहिँ यहाँ चाहिँ कोकोनट ओइल निकाल्ने गर्दछ। विशेष गरेर यहाँ चाहिँ गोरुले तानेर होइन, मिल पनि एकदमै ट्रेडिसनल मिल मार्फत चाहिँ ओइल उत्पादन हुन्छ। यो अहिले म आइरहेको छु यो नै हो ओल्ड ट्रेडिसनल मिल चाहिँ होइन, कोकोनट मिल। यो चाहिँ अहिले चाहिँ हुन चाहिँ गाई छैन, तर गाई अथवा गोरुले तानेर चाहिँ यो चाहिँ गोरुमा लाउने प्लस यसरी तानेर घुमाएर चाहिँ तेल निकाल्ने हो। हुन त नेपालमा पनि यो के भन्छ, उहिले उहिले यो चेपुवा के के भन्छ नि, कोल भन्थ्यो होइन, हो लाइक सेम सेम नै हो स्टाइल चाहिँ यस्तो रहेछ। यहाँ चाहिँ नरिवल हालेर यसरी गोरुले चाहिँ घुमाइसकेपछि बिस्तारै बिस्तारै सबै कुरा मस्तसँग पिनिसकेपछि चाहिँ नरिवलबाट चाहिँ तेल निकाल्ने सिस्टम रहेछ। यो चाहिँ कोकोनटको पुरानो मेथड हो। त्यसै गरी यो नयाँ सानो मिल जस्तो पनि छ, यो चाहिँ नयाँ भयो होइन। यो चाहिँ कहिलेकाहीँ यसबाट पनि उत्पादन गर्छ यिनीहरू धेरै। तेलको माग चाहिँ धेरै भयो भने चाहिँ यो आधुनिक यो पनि मिलै हो होइन। हो यो मिलबाट चाहिँ उत्पादन गरेर चाहिँ उनीहरूले सप्लाई गर्ने गर्दछ। विशेष गरेर यो सिसेल्समा चाहिँ कसरी चाहिँ आर्थिक विकास गर्ने त भन्ने कुरा स्टार्टिङ पोइन्टमा चाहिँ यसरी नरिवल लाउने चलन चाहिँ आएर यसरी नरिवल लाउने र तेल उत्पादन गरेर चाहिँ बेच्ने गरेको रहेछ। यो पनि अहिले होइन कि धेरै अगाडि। अहिले समुद्रको छेउमा आइपुगेको छौँ होइन। एकदम यो हुन त यो पार्क नै एकदम समुद्र नजिक हो, एकदम रमाइलो भ्यू देखिन्छ यहाँबाट होइन। अहिले ल यस्तो एकदम क्लियर छ, सफा छ होइन। अहिले यसरी देख्ने चाहिँ यो अहिले तपाईँलाई म देखिरहेको छ होइन, यो एकदमै गुड भ्यू देखिरहेछ। सो बाँकी भाग म कभरेज गर्न जाँदैछु, तपाईँहरूलाई देखाउँदै अगाडि बढ्नेछु। ल यति सफा बिच छ कि होइन। ल वाउ,
यो अलिक यस्तो छ क्या
प्रब्लम
धेरै यो ह्यान्डलै कडा छ क्या।
धेरै उता नलानु हौ।
राइडर हजुर भयो।
भयो त,
ल उहाँ चाहिँ अलि सानो साइकल चाहिँ अलि गाह्रो गाह्रो भयो, अलि ठुलो ठुलो चाहिँ सक्नुहुन्थ्यो होला। तपाईँले अलिक ठुलो चाहिँ
अलिक सकेन, ब्रेकै भएन कि, ब्रेक नभएपछि गाह्रो।
ब्रेक भन्दा पनि एकदम टाइट छ क्या ह्यान्डल। त्यो अर्को ट्राई गर्नुहोस्, एक क्लट हो हान्नुहोस्, बल गर्नुहोस् अनि हुन्छ। अर्को चाहिँ
यो चाहिँ पुरानो कोलोनियल हाउस हो। पुरा हेरिटेज भाइब दिन्छ होइन। 19th सेन्चुरीमा स्टेट म्यानेजरहरू यही बस्थ्यो। Wooden floor, old school design, open बरन्डा, तपाईँलाई फिल आउँछ जस्तो होइन, मुभी सेटमा आएको जस्तो। फोटोसुटको लागि एकदमै पर्फेक्ट स्पोट हो। हुन चाहिँ यो पुरानो यो प्लान्टेसन हाउस भए पनि यसलाई चाहिँ रिबिल्ड गरिएको हो। यो चाहिँ करिब यो नयाँ यो फ्रेन्च मुभी रोबिन्सन मुभी बन्ने बेलामा चाहिँ यो घरलाई चाहिँ युज गरिएको थियो भन्ने कुरा चाहिँ उल्लेख गरिएको छ। खास मुभी यो पछि गएर चाहिँ मुभीको लागि फेरि पनि यो चाहिँ रिबिल्ड गरिएको घर हो र यस्तो देखिन्छ अहिले चाहिँ। एकदमै ओल्ड ट्रेडिसनल टाइपको डिजाइनहरू छ होइन। यसरी चाहिँ सजावटको सामानहरू यसरी होइन राख्ने, सबै काठबाट बनेकोहरू छ, एकदमै पुरानो स्टाइलमा बनेको यस्तो छ। एकदमै वेल मेन्टेन गरेर चाहिँ राखिएको छ। हुन त यो लियोन स्टेटमा चाहिँ धेरै भिजिटरहरू आउने गर्छन् होइन। Almost every day more than 600 चाहिँ भिजिटरहरू चाहिँ आउने गर्छन्। त्यो भएर पनि राम्रो आम्दानीको स्रोत बनेको छ। त्यसैले पनि होला एकदमै वेल मेन्टेन पायौँ, सबै प्लेसहरूमा राम्रो व्यवस्थित सञ्चालन भएको छ। अहिले चाहिँ म प्लान्टेसन हाउसमै रहेको आर्ट ग्यालरीमा जाँदैछु। एकदमै राम्रो सजावट गरेको पायौँ होइन। एकदमै बिचमा भएको फिल गराउने खालको रहेछ होइन। तल सबै एकदमै कोरल फिल ओछ्याएर माथि चाहिँ एकदम व्यवस्थित वेल मेन्टेन गरेर चाहिँ राखिएको रहेछ। एकदमै डेकोरेसन चाहिँ मलाई एकदम राम्रो लाग्यो, तर प्राइसहरू चाहिँ एकदमै एक्सपेन्सिभ पाएको छौँ। सो आउँदाखेरि तपाईँले पनि विचार गर्न सक्नुहुनेछ। अलिकति प्राइस चाहिँ अलिकति हाई नै भएको हो कि जस्तो मलाई महसुस भयो। र यो चाहिँ पुरानो बोट प्रदर्शनीमा राखिएको छ। यो चाहिँ सिसेल्सको लाइफ स्टाइल देखाउनको लागि राखिएको हो। हुन चाहिँ यो अहिले युज हुँदैन यो टाइपको बोट, यो धेरै पहिला। हुन त यो बोटभन्दा पनि डुङ्गा स्टाइलको छ होइन। यो चाहिँ नेपालतिर पनि यस्तो डुङ्गाहरू युज गरेको पाउँछौँ। यो चाहिँ धेरै पहिला होइन यो खालको बोटले चाहिँ उनीहरू आवत जावत गर्ने, माछा मार्ने यो खालको कार्यक्रम हुने थियो पहिला। यहाँको मेन हिरो अथवा मेन स्पोट भनौँ Aldabra giant tortoise, more than 100 इयर्ससम्म जिन्दगी हुने टोटोइज। इमेजिन that, चिल मोडमा बसिरहेको ठुलो कछुवा, तपाईँ काम फिल गर्न थाल्नुहुन्छ। तपाईँ यहाँ चाहिँ स्पेनिस जस्तो भनौँ न, यो यहाँको हरियो घाँस हुन्छ होइन, त्यो चाहिँ तपाईँले फिड पनि गर्न सक्नुहुन्छ, but always care with that होइन। यो कछुवाले चाहिँ अब डेन्जर पनि हुनसक्छ। सो तपाईँ आउँदै हुनुहुन्छ र यसरी फिड गर्दै हुनुहुन्छ भने चाहिँ अलवेज बी केयरफुल होइन, अलिकति सेफ भएर नै खुवाउन चाहिँ उपयुक्त हुनेछ। कछुवापछि तपाईँहरूलाई म अब यो मेडिकल गार्डन भनौँ अथवा यो मेडिकलको ट्रिजहरूतर्फ अगाडि लिएर जान चाहन्छौँ।
एकदम रमाइलो गार्डन छ होइन। सबै यो चाहिँ मेडिकल स्पेसिसहरू चाहिँ यहाँ पाउँछ, जुन जुन कुरा चाहिँ यहाँ रोपेको छौँ तपाईँलाई देखाउँदै अगाडि जानेछु म। मानिसहरू यो बिग रक हेर्नलाई पनि आउने गर्दछन्। यो चाहिँ यो पार्कभित्रको एउटा हो। र अहिले म भानिला प्लान्टेसनमा आइपुगेका छौँ। यो चाहिँ भानिला प्लान्टेसन, यो भित्र उत्पादन हुने एउटा भानिला हो। यहाँबाट उत्पादन गरेर उनीहरूले भानिलाबाट चाहिँ ऊ चाहिँ बेच्दैन होइन, लिक्विड बनाएर चाहिँ बेच्दैन, बट डाइरेक्टली उनीहरूले चाहिँ भानिला टिपेर चाहिँ स्टिक बेच्ने गरेको पायौँ। र यो भित्र भिल्लाहरू होटल पनि रहेको रहेछ, केही भिल्लाहरू छन्। यो चाहिँ उनीहरूले रेन्ट गर्ने गरेको पायौँ। सो एकदमै रमाइलो, एकदमै कम्प्लिट एउटा पार्क लाग्यो मलाई, एकदम रमाइलो छ होइन। सम्पूर्ण कुराहरू चाहिँ देख्न पाउने एउटै पार्कभित्र होइन, जस्तै एनिमल फार्मदेखि लिएर भेजिटेबल फार्मदेखि लिएर होइन, यहाँको चाहिँ जीवनस्तर कसरी सुरु भएको थियो, कस्तो थियो अवस्थाहरू भन्ने कुराहरू पनि चाहिँ सिक्न र देख्न सक्नुहुनेछ। यो चाहिँ भानिला भयो होइन। यो यसरी भानिलाहरू चाहिँ यो अहिले सिजन होइन, नत्र सिजन भएको भए चाहिँ यहाँ भानिला फलेको पनि म देखाउने थियो, तर अहिले चाहिँ यो भानिलाको सिजन होइन। यो सिजनको बेलामा चाहिँ फल्छ, तर अहिले चाहिँ त्यसरी देख्न सक्दैनौँ हामीले, जस्ट भानिलाको ऊ मात्रै छ। म चाहिँ अहिले यो पार्कको, यो लियोन स्टेट पार्कको चाहिँ अन्तिम भागमा छु। यो चाहिँ आन्सोस द आजन बिचको इन्ट्री पोइन्ट हो होइन। हुन चाहिँ मैले योभन्दा अगाडिको भिडियोमै तपाईँहरूलाई अवगत गराइसकेको छु, अपलोड गरिसकेको छु भनौँ न। आन्सोस द आजन बिचको तपाईँले हेर्न सक्नुहुनेछ। अहिले म आएको छु यो लियोन स्टेट पार्कभित्र जति पनि उत्पादन हुन्छ होइन, लियोन ग्रोसरी सप मार्फत चाहिँ बिक्री वितरण हुने हुनाले यहाँ कस्तो छ भनेर चाहिँ एकचोटि आएको छु र यो दृश्य तपाईँहरूमाझ देखाउँदैछु।
र अहिले
यो चाहिँ लियोन स्टेटको चाहिँ यो ग्रोसरी सप हो होइन। जति पनि यहाँ मिट आइटमहरू छ, पोर्क मिट होइन, बिफ, चिकन, सबै कुरा चाहिँ यो भित्र नै उत्पादन भएको मिटहरू हो। र बाँकी केही कुराहरू मात्रै उनीहरूले चाहिँ इम्पोर्ट गरेर सेल गर्छ, नत्र भने म्याक्सिमम् चाहिँ यहीँ उत्पादन भएको चिजहरूलाई नै सेल गर्छ। र यसरी एउटा कम्प्लिट स्टेट एउटा पार्कमा चाहिँ उत्पादन गरेर सेल गरेर उनीहरूले चाहिँ इन्कम गरेर र टुरिस्टहरूलाई पनि केही कुराहरू देखाएर एउटा उदाहरणीय एउटा बनाएको देखेर चाहिँ एकदमै एउटा उदाहरणीय काम जस्तो लाग्यो, एकदम खुसी लाग्यो। पुरानो कुराहरूलाई पनि संरक्षण गरेर उनीहरूले एउटा टुरिस्टलाई आकर्षण गरेको पाउँदाखेरि एकदम रमाइलो लाग्यो र केही कुराहरू सिक्ने मौका पनि पाएँ।
So guys, that was the full ride of Leon State Park. एक दिनभित्र इतिहास, कल्चर, नेचर अनि लग्जरी बिच सब एक्सपिरियन्स गर्न मिल्छ। एकदमै एमेजिङ छ। सनस्क्रिन प्लस पानीको बोतल लिएर चाहिँ घुम्नु होला र रमाइलो मुड लिएर चाहिँ जानु होला। लाइक गर्न नबिर्सिनु होला, कमेन्ट गर्न, फिडब्याक दिनलाई नबिर्सिनु होला र जति पनि साथीहरूले सब्सक्राइब गर्नुभएको छैन सब्सक्राइब गरिदिनुहोस् भन्न चाहन्छु। अन्टिल नेक्स्ट एडभेन्चर, यो ठाउँमा मलाई र मसँग घुम्नुभएकोमा,